नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइठेल।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
निजामती कर्मचारीको सामूहिक राजीनामा स्वीकृत गर्ने व्यवस्थाको प्रतिवाद गर्ने कांग्रेसको चेतावनी। नेकपा पार्टी कार्यालयबारे उठायो नैतिकताको प्रश्न।
विद्युत आपूर्तिबारे ऊर्जा मन्त्रीले संसदमा बोल्दा केही बेर विद्युत आपूर्ति बन्द। आगामी 2 वर्षभित्र जुम्लामा केन्द्रीय प्रसारण लाइन मार्फत विद्युत पुर्याउने प्रतिबद्धता।
जाजरकोटमा सडक बने पनि खोलामा पुल नहुँदा यात्रुलाई शास्ति। खाद्य तथा निर्माण सामग्रीको मूल्य प्रति किलो 20 रुपैयाँले बढ्यो।
भारतको नयाँ कश्मीर नीतिलाई लिएर अमेरिका, चीन र संयुक्त राष्ट्र संघको गम्भीर चासो। पाकिस्तानले व्यापार र कूटनैतिक सम्बन्ध तोड्यो।
र 13औं सागका खेलाडी दर्ता गर्ने समय तोकियो। आगामी कार्तिक 14 गतेसम्मको सीमा तय। सागको प्राविधिक समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले निजामती कर्मचारीले सामूहिक राजीनामा दिए स्वीकार गर्ने ऐनमा व्यवस्था गर्न लागि भन्दै त्यसको प्रतिवाद गर्ने चेतावनी दिएको छ। राज्य व्यवस्था समितिमा छलफलका क्रममा रहेको निजामती कर्मचारी सम्बन्धी ऐनमा सामूहिक राजीनामा दिए स्वीकृत गर्ने व्यवस्थामा सत्तारूढ दलका सांसदहरूले सहमति गरेपछि कांग्रेसले विरोध गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारले संसदमा पेश गरेको निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका विषयमा व्यवस्था गर्न बनेको विधेयकमा कर्मचारीले विरोध स्वरूप सामूहिक राजीनामा दिए स्वीकृत गर्ने व्यवस्था राख्न सत्तारूढ दलका नेताहरूले बुधबार मात्रै सहमति गरेका थिए। संसदको राज्य व्यवस्था समितिमा छलफलका क्रममा रहेको विधेयकमा प्रतिपक्ष दलको विरोधका बावजुद सत्तारूढ दलका सांसदहरूले राजीनामा स्वीकृत गर्ने सहमति गरेपछि कांग्रेसले विरोध गरेको हो। कांग्रेसले कर्मचारीको राजीनामा स्वीकृत गर्ने व्यवस्था विधेयकमा गर्नु संविधानको समेत विपरीत भएको बताएको छ।
लोकतन्त्रको सम्वर्धनको सन्दर्भमा, संघीयताको सफलताको सन्दर्भमा ट्रेड युनियनहरूको भूमिकालाई नयाँ सन्दर्भमा व्यवस्थित ढङ्गले परिभाषित र व्यवस्थित गर्ने त्यो विषयमा छलफल गर्न सकिन्छ। तर मागपत्र समेत पेश गर्नका लागि आधिकारिक ट्रेड युनियनले मात्रै पाउने र फरक रूपमा फरक मतका साथ अरू ट्रेड युनियनहरूले, निजामती युनियनहरूले प्रस्तुत हुन नपाउने विषय निरुत्साहित गर्ने मात्रै होइन, निषेध गर्ने र संविधानले दिएको अधिकारभन्दा बाहिर गएर आएको यो विधेयकको सन्दर्भमा प्रष्ट विमति छ र सरकारले यो विषयमा गम्भीरता राख्छ, राख्नुपर्छ र नेपाली कङ्ग्रेस यसको विरुद्धमा थियो, छ र रहन्छ।
कांग्रेसले सत्तारूढ दल नेकपाको पार्टी कार्यालय सरकारी जग्गामा रहेको समाचार सार्वजनिक भएको भन्दै नैतिकताका आधारमा पार्टी कार्यालय सार्न माग गरेको छ। कांग्रेसले सरकारी जग्गाको भोग चलन सम्बन्धी नियमको बरखिलाफ हुने गरी पार्टी कार्यालय सञ्चालन गर्नु अनैतिक भएको निष्कर्ष समेत निकालेको छ।
सत्तारूढ नेकपाको केन्द्रीय कार्यालय चाहिँ नियम र नैतिकता विपरीत सरकारी जग्गामा रहेको समाचारले हामी अचम्मित भएका छौँ। नेपाली काङ्ग्रेस पार्टी अचम्मित पनि भएको छ र नेपाली काङ्ग्रेस पार्टीलाई दुखित पनि तुल्याएको छ। सरकारी जग्गाको भोग चलनसँग सम्बन्धित नीति नियमको पालनामा स्वयं सत्तारूढ दलले गम्भीरता राख्दैन भने अरूका लागि उपदेशको नैतिकता कारुणिक विषय बन्न पुग्छ। हामी आशा गर्छौँ यस्तो गम्भीर गल्तीप्रति क्षमा याचना गर्दै नेकपाले तत्काल सरकारी जग्गाबाट बाहिरिएर नीति नियम र नैतिकतालाई थप लज्जित बन्नबाट जोगाउनेछ।
त्यस्तै सत्तारूढ दल नेकपाको राजनीतिक दस्तावेजमा नेपाली कांग्रेसलाई हेर्ने दृष्टिकोणका विषयमा समेत कांग्रेसले असन्तुष्टि प्रकट गरेको छ। नेकपाले प्रकाशन गर्न लागेको दलको राजनैतिक प्रतिवेदनमा कांग्रेस पुँजीपति वर्गको पार्टी भएको र उसले दलाल नोकरशाही पुँजीपति वर्गको मुख्य हिस्साको प्रतिनिधित्व गर्ने उल्लेख गरिएको छ। 2007 सालको दिल्ली सम्झौतादेखि 2072 सम्मका नाकाबन्दीहरूका प्रमुख घटनामा राष्ट्रिय हित र स्वाधीनताको पक्षमा अडान लिनुको सट्टा आत्मसमर्पणवादी नीति लिएको भन्दै राष्ट्रियताको मुद्दामा सम्झौता परस्त नीति लिने गरेको आरोप कांग्रेसलाई लगाइएको छ, जसको कांग्रेसले विरोध गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
मुलुकभरको विद्युत आपूर्तिको व्यवस्थाबारे ऊर्जा मन्त्री वर्षमान पुनले आफ्नो भनाइ राखिरहँदा आज प्रतिनिधि सभा बैठकमा केही बेर विद्युत अवरुद्ध भएको छ। प्रतिनिधि सभामा मन्त्री पुनले सार्वजनिक महत्त्वको विषयमा बोल्दै गर्दा प्रतिनिधि सभाको विद्युत अवरुद्ध भएको हो। विद्युत अवरुद्ध भएपछि संसदमा हाँसो फैलिएको थियो। विद्युत आपूर्ति सुचारू भएपछि उहाँले कम समयमै बत्ती आएको भन्दै धन्यवाद दिनुभएको थियो।
कमसेकम समयमै आयो। धन्यवाद। हटलाइन हो जनतासँग या उपभोक्ताहरूसँग मन्त्रीले ग्राउन्ड तहमा भएका, ग्राउन्ड लेभलमा भएका समस्याहरूलाई सुन्नको लागि हरेक शुक्रबार 12 देखि 1 बजेसम्म हटलाइन सेवा सञ्चालन गर्ने गरेको छु।
केही सांसदहरूले भने यही विषयलाई उदाहरण दिँदै विद्युतीकरण अस्तव्यस्त भएको आरोप लगाएका थिए।
विद्युत आपूर्ति बन्द भएकोबाट नै स्पष्ट हुन्छ कि देशको विद्युत आपूर्ति व्यवस्थाको अस्तव्यस्तता के छ।
बैठकमा मन्त्री पुनले विभिन्न जिल्लामा विद्युतका लागि छुट्याइएको राहतबारे प्रतिनिधि सभामा जानकारी दिनुभएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आगामी 2 वर्षभित्र जुम्लामा केन्द्रीय प्रसारण लाइन मार्फत विद्युत सेवा उपलब्ध गराउने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जुम्लामा प्राधिकरणको केन्द्रीय प्रसारण लाइनमा पुर्याउने प्रक्रिया अगाडि बढाइसकिएको जानकारी दिनुभयो। जुम्लामा वितरण तथा ग्राहक सेवा केन्द्र खोल्ने निर्णय भइसकेको जानकारी दिँदै मन्त्री पुनले सुर्खेतबाट 81 किलोमिटर लामो 33 केभी क्षमताको प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता भइसकेको बताउनुभयो। त्यस्तै मन्त्री पुनले कर्णाली र सुदूरपश्चिममा विद्युतीकरणका लागि बजेटको व्यवस्था गरिएको बताउनुभयो। त्यस्तै बाढी पहिरो पीडित जिल्लाको तत्कालका लागि राहत र उद्धारका लागि 2 चरणमा गरी 15 करोड बजेट विनियोजन गरिएको उहाँले सदनलाई जानकारी गराउनुभयो। बाढी पहिरोबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतका संरचनामा करिब 2 अर्ब 22 करोड बराबरको क्षति भएको प्रारम्भिक जानकारी आएको उहाँले उल्लेख गर्नुभयो।
राम्रो अध्ययनबाट, राम्रो चाहिँ विश्लेषणबाट हाम्रो विकास पूर्वाधारका संरचना निर्माण गर्नुपर्ने देखिएको छ। यसलाई एकीकृत रूपले चाहिँ सम्बोधन गर्नको लागि के चाहिँ विपद व्यवस्थापन प्राधिकरण निर्माण गर्ने गरी सम्मानित सदनले चाहिँ बिल पास गरिसकेको छ।
बैठकमा सांसदहरू दिलेन्द्र प्रसाद बडु, डिला सङ्ग्रौला, प्रेम सुवाल, राजन केसी, जनार्दन शर्मा, देवेन्द्र राज कणेल, कृष्ण गोपाल श्रेष्ठ, अमृता थापा मगर, बालकृष्ण खाँड लगायतले विद्युत सेवा नपुगेका स्थानमा तत्काल पुर्याउन, बाढी र पहिरोका कारण समस्यामा परेका जनतालाई राहत दिन आग्रह गर्नुभएको थियो। संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि सम्बन्धी 8औं संशोधन विधेयक 2075 पारित गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले पेश गरेको विधेयक समितिका सदस्यहरू, संशोधनकर्ता, सांसदहरू र विज्ञहरूको सुझावसहित पारित गरेको हो।
भूमि सम्बन्धी आठौं संशोधन विधेयक आज छलफल गरी हामी टुङ्ग्यायौँ। मान्य सदस्यहरूका सबैका धारणाहरू, संशोधनकर्ताका धारणाहरू, विज्ञहरूका सल्लाह सुझावहरू सहित हामीले यो भूमि सम्बन्धी आठौं संशोधन विधेयक छलफल गरी हामीले टुङ्ग्याएका छौँ र अब यो प्रतिवेदनको रूपमा फेरि हामी सङ्घीय संसद प्रतिनिधि सभामा लैजान्छौँ र त्यहाँ पनि फेरि छलफल हुन्छ।
समितिको 2 महिना यताको लगातारको छलफलपछि पारित गरिएको विधेयकमा 2076 साल असार मसान्तभन्दा अघि नेपाल सरकारको स्वीकृत नलिई कुनै उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले हदबन्दीभन्दा बढी जग्गा खरिद गरी उपयोग गरिरहेको छ भने एकपटकका लागि ती जग्गाहरू सम्बन्धित कम्पनीका लागि उपयोग गर्न दिने प्रावधान राखिएको छ। त्यसैगरी सहरी क्षेत्रका भूमिहीन सुकुम्बासीलाई आवश्यकता अनुसार नेपाल सरकारले आवास उपलब्ध गराउन वा सामुदायिक बसोबासको व्यवस्था मिलाउन वा जग्गा विकासको माध्यमबाट जग्गा उपलब्ध गराउन सक्ने व्यवस्था पनि विधेयकमा गरिएको छ। सभापति सुवेदीले पारित विधेयकमा सरकारी कार्यालय भवन निर्माणका लागि गौचरको जग्गा नेपाल सरकारको स्वीकृत लिएर प्रयोग गर्न सक्ने प्रावधान पनि विधेयकमा राखिएको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टीका सांसद जनार्दन शर्माले सत्य निरूपण तथा मेलमिलाप आयोग तत्काल गठन गर्न माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको विशेष समयमा उहाँले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन हेलचेक्राइ गरिएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। सत्य निरूपण आयोगका पदाधिकारी सिफारिस गर्न समिति बने पनि नाम सिफारिस नभएको भन्दै उहाँले तत्काल आयोग गठनको काम अगाडि बढाउन माग गर्नुभयो। संघीयता कमजोर पार्ने गरी विभिन्न अभिव्यक्तिहरू आइरहेको भन्दै संघीयता कार्यान्वयन इमान्दारीपूर्वक गर्नुपर्ने उहाँको भनाइ थियो। सांसद दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी विधेयक राज्य तथा सुशासन समितिमा अड्किएको बारे प्रश्न राख्नुभयो।
न्याय एउटा निरूपण गर्ने र मेलमिलाप गर्ने, मुख्यतः मेलमिलाप गर्ने कुराहरू अधुरो रहने र शान्ति प्रक्रियाको काम पुरा नहुने भएको कारणले यतातिर ध्यान नपुग्नु हेलचक्राइ गरेकै भन्छु म त।
मोर्फोको नाम परिवर्तन गरेर आइडेमिया नाम राखिएको फ्रान्सेली कम्पनीलाई नै मन्त्रीपरिषदको निर्णयअनुसार राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले राति 11 बजे आफ्नै कार्यकक्षमा 1.75 अर्बको ठेक्का गरेको छ, ऐनको विपरीत। यसरी कानुन विपरीत सम्झौता गर्न निकै ठुलो रकमको चलखेल गरिएको आशंका छ।
सांसद केदार सिगदेलले भूकम्पले क्षति भएको सिंहदरबार र संसद सचिवालय पुनर्निर्माण गर्न ढिलाइ भएकोमा आपत्ति जनाउनुभयो। सांसद रामबाबु प्रसाद यादवले मुलुक संघीयतामा गइसकेको अवस्थामा पनि कृषकले अझै पनि तराईमा सिजनको समय बिउ बिजन र मलखाद पाउन नसकिरहेको गुनासो गर्नुभयो। प्रतिनिधि सभाका सांसदहरूले राजनैतिक आस्थाका आधारमा कर्मचारीलाई सरुवा गर्ने प्रावधान नराख्न सरकारलाई सचेत गराएका छन्। सत्तारूढ दल नेकपाका सांसद जनार्दन शर्मा र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद देवेन्द्र राज कडेलले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा राजनैतिक आस्थाको आधारमा कर्मचारी सरुवा गर्ने प्रावधान राखिएको उल्लेख गर्दै हटाउन माग गर्नुभएको हो। सहमतिका आधारमा स्थानीय तहको कर्मचारीलाई प्रदेशभित्रको अन्य स्थानीय तहमा सरुवा गर्न सकिने प्रावधान विधेयकमा उल्लेख गरिएको छ। कंग्रेस सांसद कडेलले आज संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सो विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै सहमति भनेपछि त्यसमा कंग्रेस, कम्युनिस्ट र मधेसी दल भनेर राजनैतिक आस्थालाई हेरिने भएकाले सो प्रावधान हटाउन सरकारसँग माग गर्नुभयो।
नेताभन्दा कुन दलको यो व्यक्ति हो भन्ने कुरा सहमतिमा जानु पर्यो। यदि त्यो हो अनि बल्ल सहमतिमा राख्न सक्ने, यदि होइन उसलाई त्यहाँ व्यवस्थित गर्ने नै हो भने र त्यो ठाउँमा रिक्त छ तर उसले आस्थाको आधारमा यदि त्यहाँको व्यक्तिहरूले या जो अफसर छ उसले चाहिँ आस्थाको आधारमा राख्न खोजिरहेछ भने यो सहमति शब्द राख्नु भएन।
त्यसैगरी सत्तारूढ नेकपाका सांसद शर्माले पनि सहमतिका नाममा कर्मचारीहरूलाई सरुवाका लागि बाध्य पार्ने ढंगले सो प्रावधान राखिएको भन्दै मान्य नहुने स्पष्ट पार्नुभयो।
भोलि कर्मचारीको परिचालन, सञ्चालन, काम कारबाही, जनतासँगको सम्बन्ध, घेराबन्दी त्यसलाई अथवा आफ्नो एउटा स्वार्थवशको नेटवर्क हैन वा प्रमुख र कर्मचारीको मिलोमतो, तमाम कुराहरू फाइदा बेफाइदा दुईटै कुराहरू हुन सक्छन्। त्यस्तो अवस्थामा हाम्रो सर्र पनि हुन्छ, बढुवा पनि हुन्छ भन्ने मानसिकताका साथ काम गर्ने त अवस्था सिर्जना गर्नु पर्यो नि।
समितिका सदस्यहरूले कर्मचारीहरूको सरुवा आवश्यकताका आधारमा हुनुपर्ने कानुनी व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। सरोकारवालाहरूले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान एकीकृत कार्यविधि 2075 संशोधन गर्न माग गरेका छन्। राष्ट्रिय युवा परिषदले आज युवा तथा खेलकुद मन्त्रालयमा सम्पन्न कार्यक्रममा सरोकारवालाहरूले कार्यविधिमा विभिन्न कानुनी जटिलता रहेको भन्दै एकीकृत कार्यविधि संशोधन गर्न माग गरेका हुन्। कार्यक्रममा वैदेशिक रोजगारीबाट स्वदेश फर्किएका नेपालीहरूको संस्था रिटर्ने माइग्रेन्ट नेपालले कार्यविधिमा विद्यमान रहेको प्रावधानको परिच्छेद 1(2) को ट, परिच्छेद 3(6) को 3, परिच्छेद 4(10) को ग 1 तथा परिच्छेद 4(10) ग 3 को संशोधन प्रस्ताव गरेको छ। कार्यविधिमा रहेका कुनै पनि देशमा कम्तीमा 6 महिना सम्बन्धित क्षेत्रमा काम गरी नेपाल फर्केको 3 वर्ष ननागेका युवाहरूलाई प्रवाह हुने कर्जा सम्झनुपर्ने व्यवस्थामा संशोधन गर्दै कुनै पनि देशमा कम्तीमा 6 महिना काम गरी नेपाल फर्केका युवाहरूलाई एकल वा सामूहिक रूपमा प्रवाह हुने कर्जा सम्झनुपर्ने उनीहरूको माग छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले ब्याङ्कले दिने कर्जाको सुरक्षाका लागि समयावधि तोकिएको भन्दै केही विषयमा देखिएका उल्झन समाधान गर्दै अघि बढ्ने बताउनुभयो।
जो ब्याङ्कले लगानी गरेको जुन कर्जा हो, त्यो कर्जा सुरक्षा गर्नका लागि पनि कर्जा सुरक्षण नीति लिएर आएर स्वाभाविक यी कुराका सन्दर्भमा अब ब्याङ्किङ सेक्टरलाई पनि अब केही कानुनी प्रावधानहरूमा केही जटिलता, केही अप्ठ्याराहरू छन् भने।
त्यस्तै राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले युवाहरूलाई नेपालमा उद्यमशीलतामा लगाउनका लागि सहुलियतपूर्ण कर्जाका बारेमा देखिएका समस्यालाई समाधान गर्न परिषद तयार रहेको बताउनुभयो। सरोकारवालाहरूले वैदेशिक रोजगारमा गएका सबै नेपाली कामदारले राज्यप्रति गर्ने योगदान एउटै भएकाले उनीहरूलाई भेदभाव नगर्न पनि मन्त्रालयको ध्यानाकर्षण गराएका छन्।
नेपाल ब्याङ्कर्स संघले सरकारले कर्जाको सुरक्षण गर्ने कार्यविधि तय नगरेकाले वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूलाई कर्जा प्रवाह गर्न समस्या भइरहेको स्पष्ट पारेको छ। संघका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले 5.5 वर्षसम्म कर्जा सुरक्षण हुने गरी कार्यविधि सरकारले तय नगरेकै कारण वैदेशिक रोजगारबाट फर्किएका नागरिकलाई सहुलियत दरमा कर्जा प्रवाह गर्न समस्या भइरहेको प्रस्ट्याउनु भएको हो।
कर्जाको हामी अब किस्तागत रूपमा त्यसलाई रिपेमेन्ट गराउनु पर्ने हुन्छ, ब्याज अथवा सामा बिस्तारी 2 महिना, 4 महिना, 6 महिना, 1 वर्षसम्म पनि कर्जा चाहिँ नियमित भएन भने हामीले राष्ट्र ब्याङ्कको प्रावधान अनुसार त्यसलाई सडन नोक्सानीमा व्यवस्था गर्नुपर्छ। तर हामीले कर्जा सुरक्षा निगममा क्लेम गर्न पाउँदैनौँ। त्यो क्लेम गर्नलाई चाहिँ 5.5 वर्ष कुर्नुपर्छ।
त्यस्तै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले भने कर्जा सुरक्षाको जिम्मा सरकारले लिने भन्दै वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कर्जा प्रवाहमा ढिलाइ नगर्न ब्याङ्कहरूलाई सचेत गराउनुभयो।
जो नेपाली युवाहरू विदेश गएर जो रोजगारमा संलग्न भइरहँदा स्वाभाविक त्यहाँ आर्जन गरेका अनुभव, ज्ञान, सिपहरूलाई उनीहरू स्वदेश फर्कँदा अब रेमिटेन्सको मात्रै कुरा होइन, उनीहरूले एउटा नलेज पनि, एउटा ज्ञान सिप पनि लिएर आएका युवाहरूलाई त्यो पनि एउटा राष्ट्र निर्माणको विकास र समृद्धिको जुन राष्ट्रिय लक्ष्य हासिल गर्ने यो अभियानमा ती युवाहरूको त्यो क्षमतालाई सदुपयोग गर्नु त्यो राज्यको कर्तव्य पनि हो।
युवा तथा खेलकुद मन्त्रालयको अग्रसरतामा आयोजित कार्यक्रममा वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूको संस्था रिटर्नी माइग्रेट नेपालका पदाधिकारीहरूले ब्याङ्कहरूले सहुलियत दरमा कर्जा दिन ढिलाइ गरिरहेको भन्दै असन्तुष्टि जनाएका थिए। दुई मधेसवादी दल समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच लामो समयदेखि एकता हुने चर्चा चल्दै आएको छ। शीर्ष नेताहरूले वार्ताको पत्र आदान प्रदान गरे पनि औपचारिक वार्ता भने हुन सकेको छैन। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संघीय संसदको तेस्रो र चौथो ठूलो दल समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीच पार्टी एकताको लागि वार्ताको पहल सुरु भएको लामो समय भइसक्यो। दुवै पार्टीले एकताको लागि भन्दै पत्र आदान प्रदान पनि गरे। साथै संघीय समाजवादी फोरम नेपालसँग पार्टी एकता गर्न राष्ट्रिय जनता पार्टी राजपाले वार्ता समिति नै बनाएको छ। अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोको संयोजकत्वमा गठित वार्ता टोलीमा ब्रिजेश चन्द्र लाल, रमेश यादव, सुनिल रोहित र केशव झा सदस्य छन्। समाजवादी पार्टीले पनि राजपा लगायतसँग वार्ताका लागि सह अध्यक्ष राजेन्द्र श्रेष्ठको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। तर दुवै पक्षबीच औपचारिक वार्ता भने हुन सकेको छैन।
एकताको सबै व्यवहारिक, प्राविधिक, सैद्धान्तिक, वैचारिक पक्षमा छलफल भएको छैन। तर अनौपचारिक रूपमा के हो भने उहाँहरू पनि एकता चाहनुहुन्छ, हामी पनि एकता चाहन्छौँ। दुवै पक्ष, दुवै पार्टी र अरू पार्टीहरू पनि, ससाना पार्टीहरू जो क्षेत्रीय रूपमा क्रियाशील हुनुहुन्छ वा देशैभरि क्रियाशील हुनुहुन्छ, उहाँहरूसँग पनि राष्ट्रिय पार्टीको हैसियतमा गएको निर्वाचनमा आउन नसकेका थुप्रै पार्टीहरू छन्, उहाँहरूसँग पनि हामी एकताको चाहिँ प्रयत्नमा छौँ।
प्रदेश नम्बर 2 मा गठबन्धनको सरकार बनाएका दुई दल केन्द्रमा पार्टी एकता गरी थप प्रभुत्व जमाउने उद्देश्यमा छन्। त्यसैको लागि फोरमले राजपालाई पार्टी एकताका लागि पत्र पठाएको थियो। जवाफमा राजपाले पनि फोरमलाई एकताका लागि आफूहरू सकारात्मक रहेको जवाफ पठाएको थियो। तर समाजवादी पार्टीको एकता प्रक्रिया र राजपा महाधिवेशनमा केन्द्रित रहेको कारण छलफल अघि बढ्न सकेको छैन।
समाजवादी पार्टी लगायत अरू पनि पार्टीहरूसँग एकता गर्ने भन्ने हामीले आफ्नो तर्फबाट अगाडि बढाएका छौँ। तर बाहिर मिडियामा आए जस्तो समाजवादी पार्टीसँग जस्तै आजै भोलि भन्ने त्यो अवस्थाको तयारी भइसकेको छैन। अहिलेसम्म औपचारिक वार्तासम्म पनि सुरु भएको छैन।
विचार मिल्ने सबै दलसँग एकताका लागि भन्दै दुवै दलले अनौपचारिक छलफल पनि गरिरहेका छन्। तर प्रदेश नम्बर 2 मा संयुक्त सरकार चलाए पनि केन्द्रमा भने समाजवादी दल सरकारमा र राजपाले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिइसकेको छ, जसको कारण पनि राष्ट्रिय मान्यता प्राप्त दुई दलबीचको एकता प्रक्रियाले गति लिन सकेको छैन। तर यति बेला भने साँच्चीकै एकता गर्ने भनेर पार्टीको नाम र चुनाव चिन्ह टुङ्गो लगाउने गरी दुई दलको वार्ता समिति व्यस्त रहन थालेका छन्।
तर पनि यसलाई उनीहरूले औपचारिक जानकारीमा भने ल्याएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि जाजरकोटमा सडक बने पनि खोलामा पुल नहुँदा यात्रुलाई शास्ति। खाद्य तथा निर्माण सामग्रीको मूल्य प्रति किलो 20 रुपैयाँले बढ्यो। झण्डै 1 अर्ब बजेटमा 40 योजना पूरा गर्ने काठमाडौँ महानगरको प्रतिबद्धता। 1.5 वर्षपछि चुनाव ताका गरिएका प्रतिबद्धता पूरा गर्ने मेयर शाक्यको भनाई। र काठमाडौँमा गुड्ने ट्याक्सीबाट यात्रु ठगिने क्रम रोकिएन। मिटरमा जान नमान्ने विकृति कायमै। 12,749 ट्याक्सी चालक ट्राफिकको कारवाही। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। डोल्पा भेरी करिडोर अन्तर्गत जाजरकोट खण्डको 60 किलोमिटर सडक निर्माण भएर सञ्चालनमा आएको 8 वर्ष बितिसकेको छ। तर यस सडक खण्डका आधा दर्जन खोलामा पक्की पुल बन्न सकेका छैनन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
भेरी करिडोर मार्ग अन्तर्गतको जाजरकोट डोल्पा सडकमा पर्ने दर्जनौं खोलामा पुल बन्न नसक्दा यात्रु तथा सवारी चालकलाई शास्ति हुने गरेको छ। पुल नबनेकै कारण नलगाड भएर जाजरकोट हुँदै डोल्पा जाने सडकको कालीमाटीदेखि तल्लु बगरसम्मको सिधा यातायात बन्द भएको छ। यस्तो समस्या भए पनि झुमरा खोला, नलसिंहगाड, तासुगाड, तात्र खोला, मालुवा मैदी लगायत खोलामा सडक पुल बनाउन अहिलेसम्म कसैले चासो देखाएको छैन। हिउँदमा ठूला खोलाले मात्र यातायात अवरुद्ध पार्ने गरे पनि वर्षामा साना खहरे खोलाले समेत यातायात अवरुद्ध पार्ने गरेका छन्। खहरेकै कारण खलङ्गाबाट गएका यातायातका साधन कालीमाटीमा तथा तल्लु बगरबाट आएका साधन दल्लीमा रोकिने गरेका छन्, जसका कारण स्थानीयले शास्ति पाउने गरेका छन्।
नलगाडको यो कालीमाटी बजारमा पुल नहुँदाखेरि बारेकोटमा जाने जुनसुकै साधनहरू, खाद्यान्न भनौँ, भौतिक पूर्वाधारका योजनाहरू एकदमै हिँड्नलाई एकदमै कठिन भइरहेको छ। त्यहाँ पुर्याउनु पर्ने सामानहरू एकदम के अरे समस्याको विषय बनिरहेको छ यो पुलले गर्दा।
बाढी पहिरोको कारण अथवा यो खोला नालाको कारणले अलिकति यो खोला बढेको कारणले हामी सहज रूपमा अलि तलमाथि गर्न गाह्रो कठिन अवस्था भइरहेको छ। यसमा अलिकति सरकारको अथवा यहाँको के अरे निकायको के को हुन्छ ध्यान आकर्षण भएर अलिकति यहाँ पुल बनाइदिएको भए सहज तरिकाले आउन जानलाई, सामान ओसार पसार गर्नलाई सहज हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
बारेकोट जानको लागि कालीमाटी बजारको लागि अलिकति हामीले छिटो पुल परिदिएको भए राम्रै हुन्थ्यो। पुल नपरेको कारणले चाहिँ हामीलाई यहाँ अब ओसार पसार गर्न अलिक ढुवानीको लागि समस्या परिरहेको। यो छिटै हुनुपर्छ, अब पुल चाहिँ छिटो भए राम्रै हुन्छ भन्ने हो।
झुमरा खोला र नलसिंहगाड खोलामा पक्की पुल नहुँदा कालीमाटीदेखि खारा र तल्लु बगरको सिधा यातायात सञ्चालनमा बाधा पुगेको छ। जोखिम मोलेर खोला तार्दा यातायातका इन्जिन नै सिज हुने गरेका छन्। पटक पटक खोलामा यातायात फस्ने र जेसिबी लगाएर तान्नुपर्ने बाध्यता छ। सडक सिधा यातायात सञ्चालन नहुँदा निर्माण सामग्री, चामल, ग्यास लगायत उपभोग्य वस्तु ढुवानीमा समस्या भएको उद्योग वाणिज्य सङ्घले जनाएको छ।
नहुनाले गर्दा जाजरकोटदेखि यो पूर्वी बेल्टको यो प्रमुख बजारबाट जो सामानहरू ओसार पसार हुने प्रक्रियामा एकदमै अवरोध भइरहेको छ। यहाँबाट डोल्पा, जुम्ला जाने र बारेकोट गाउँपालिका, नलगाड नगरपालिकाका सम्पूर्ण बासिन्दाहरूलाई यो पुल नआउँदाखेरि यहाँ पोल्टी गर्दा मान्छेले सामान ओसार पसार गर्दा सामान एकदमै महँगो भएर जनता मार परिरहेका छन्।
दुर्गम गाउँमा दैनिक उपभोग्य सामान आपूर्ति सहज नहुँदा हरेक सामानको मूल्य वृद्धि भएको छ। सिधा यातायात सञ्चालन हुँदा प्रति किलो 2 रुपियाँ ढुवानी खर्च हुने सामान अहिले 14 देखि 15 रुपियाँ प्रति किलो खर्च हुने गरेको छ। कच्ची सडकले गर्दा हिउँद र बर्खा दुवै समयमा स्थानीयवासीले शास्ति खेप्नु परेको छ। डोल्पा नलगाडको रग्दा, भगवती, रुकुम पश्चिमको गोतामकोट लगायतका स्थानमा सामान पिठ्यौमा बोकेर लैजानुपर्ने बाध्यता छ। खोलामा पुल नहुँदा तल्लो बगर, खलङ्गा, नेपालगञ्ज, सुर्खेतको सिधा यातायात सञ्चालन रोकिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले सरकारले करको दायरा बढाए पनि जनतालाई दिनुपर्ने सुविधा बढाउन नसकेको स्वीकार गर्नुभएको छ।
विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग आज काठमाडौँमा भएको अन्तर्क्रियामा उहाँले जनताबाट असुल्ने कर अनुसारको सुविधा उपलब्ध गराउनु सरकारको दायित्व भए पनि त्यो पूरा हुन नसकेको स्वीकार गर्नुभएको हो। मुख्यमन्त्री पौडेलले काठमाडौँ उपत्यकालाई ग्रीन सिटी बनाउने योजना व्यवहारमा उतार्नुपर्ने चुनौती रहेको भन्दै यसमा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। संघीय सरकारले काम सुरु गरेको धेरै समय नभएको भन्दै थोरै समयमा कायापलट हुन्छ भनेर आशा गर्न नहुने उहाँको भनाइ छ।
विश्वास गर्ने हो। हाम्रो सरकार बिल्कुल परिणाममुखी हो, एक्सन र परिणाम, एउटा गफ होइन, एक्सनमा जानुपर्छ र काम कुनै अर्थ नभएको अर्थहीन काम होइन, परिणाममुखी काम गर्नुपर्छ, परिणाम आउने गरी काम गर्नुपर्छ भन्ने कुरामा यो सरकार विश्वस्त छ। अहिले ठ्याक्कै परिणाम खोज्ने बेला भइसकेको छैन, परिणाम देखिने बेला भइसकेको छैन। त्यसैले मैले यो।
मुख्यमन्त्री पौडेलले संघीय संरचना अनुसार कर्मचारी समायोजन भए पनि कतिपय स्थानीय तहमा कर्मचारीको अभाव रहेकाले कामले गति लिन नसकेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा विभिन्न 40 आयोजना पूरा गर्ने प्रतिबद्धता सार्वजनिक गरेको छ। दर्जनौं योजना अलपत्र छाडेको महानगरले यी योजनामा झण्डै 1 अर्ब रुपैयाँ खर्च गर्नेछ। पार्कदेखि पार्टी तथा सत्तल, पुरातात्विक सम्पदा संरक्षण, ट्राफिक तथा फोहोर व्यवस्थापन, व्यवस्थित फुटपाथदेखि सहरी सौन्दर्यसँग जोडिएका यी पूर्वाधार के पूरा होलान् त? सोनी शाहीको रिपोर्ट।
सुविधा सम्पन्न र नेपालका सन्दर्भमा विकसित सहर सभ्यताको पर्याय मानिने काठमाडौँ उपत्यकाको जनजीवन अत्यन्तै अस्तव्यस्त छ। पिउने पानीको अभाव, फोहोरको डङ्गुर, भत्किएका सम्पदा, टेकुमा अडिएका पुराना घर, मूल सडकमा जताततै खाल्डा, धुलो, धुवाँ, ढल तथा पैदल यात्रुका समस्या काठमाडौँको परिचय नै बनेको छ, जहाँ अधिकांश कामकाजी सर्वसाधारणको आधा समय ट्राफिक जाममा बित्छ। यही बेथिति र नागरिकको सरोकार सम्बोधनमा जुट्नुपर्ने काठमाडौँ महानगरपालिकाले व्यवस्थित सहरको अवधारणा अनुसार विभिन्न 40वटा आयोजना अघि सारेको छ। यसअघिका कैयौं योजना र कार्यक्रम अलपत्र छाडेको महानगरले एक वर्षभित्रै पूरा हुने गरी यी योजनामा 95 करोड 96 लाख बजेट खर्च गर्नेछ। महानगरपालिकाको सहरी योजना आयोगका अनुसार प्रस्तावित अधिकांश आयोजनाको योजना, डिजाइन र खर्च सम्बन्धी विस्तृत प्रतिवेदन तयार भइसकेको छ। केही योजनाको ठेक्का प्रक्रिया अघि बढेको छ।
यो कार्यक्रम ल्याउनुको मुख्य कुरो नै व्यवस्थित सहर, सांस्कृतिक सहर, काठमाडौँ सहर बनाउनुको लागि नै हो। र यो चाहिँ के भन्दाखेरि स्थानीय बासिन्दाहरूको माग र आवश्यकताको लाई पनि ध्यान दिएर यो कार्यक्रमहरू ल्याएको छ। हामीले परिकल्पना गरेका छौँ, हामी निर्वाचित भएर आइसकेपछि 5 वर्षभित्र हाम्रो यस्तो काठमाडौँ बनाउँछौँ भन्ने एउटा हाम्रो चाहिँ सोच चाहिँ छ। त्यो अनुसारको चाहिँ अब सहरी योजना आयोगले चाहिँ प्लानिङहरू बनाउँदैछ। हनुमान ढोका चाहिँ कस्तो, त्यहाँको स्वरूप कसरी, के के बनाउने, स्वयम्भू कस्तो बनाउने, बौद्ध कस्तो बनाउने होइन, अनि चाहिँ चाबेलका चाहिँ त्यहाँ पुरातात्विक सम्पत्तिहरू कसरी बनाउने, पार्कहरू कसरी बनाउने भन्ने कुरा चाहिँ एउटा सोच बनाएर अगाडि बढेका छौँ।
महानगरले 43,96,000 खर्च गरेर थापाथलीमा चेस पार्क बनाउने तयारी गरेको छ। यस्तै ऐतिहासिक कमल पोखरी संरक्षणका लागि 9 करोड 35 लाख 27 हजार खर्च गरिँदैछ। यी दुवै योजनाको ठेक्का प्रक्रिया अघि बढेको छ। तर महानगरका मेयर विद्यासुन्दर शाक्यले 100 दिनमा पूरा गर्ने भन्दै सार्वजनिक गरेको 100 योजना 1.5 वर्ष बित्दा समेत अलपत्र छन्। त्यसैले अहिलेका अधिकांश योजना पूरा नहुने र बजेट दुरुपयोग हुने सर्वसाधारणको आशंका छ।
महानगरले यस्तै योजना कैयौँ ल्यायो, कति पहिले पनि ल्याएको थिए, पञ्चायती कालमा पनि ल्यायो, प्रजातन्त्रपछि पनि ल्यायो, अहिले लोकतन्त्र आएर पनि ल्यायो, तर के हुनेवाला के पनि छैन। अब यो अहिले कतिसम्म ठेक्का दिन्छ, अहिले पिच गरिरहेछ, भोलि भत्किँदै गरिरहेको हुन्छ। त्यहाँ मिलोमतो कति छ भन्ने कुरो अब त्यो लेखाजोखा नै छैन क्या, लेखाजोखा नै छैन। अनि त्यसैले योजना भनेको कुरो चाहिँ उनीहरूले आफ्नो पकेट गरम गरम गर्नको लागि मात्रै ल्याउने हो, अरू थोक केहीको लागि ल्याउने होइन, हुनेवाला केही नै छैन।
हाम्रो देशमा जुन पैसा आउँछ, यस्तो आउँछ, यसले खास हाम्रो देश, हाम्रो ठाउँ, यो काठमाडौँको विकास होस्, राम्रो होस्, उज्जवल होस् भन्ने कुरो सोचै छैन। एउटै के सोच छ भने यो पैसा चाहिँ कार्यकर्तालाई कसरी पाल्ने, फेरि आफ्नो सरकार कसरी ल्याउने, यही खालि फोहोर खेल मात्र हो कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, 100मा 80% काम भयो भने हाम्रो देशको गति अलि राम्रो हुन्थ्यो होला, पैसाको निकास भएको पनि एकदमै राम्रो हुन्थ्यो होला र देशले चाहिँ राम्रो मुहार फेर्थ्यो होला। अब तपाईँको यो काठमाडौँ नगरपालिकाले धुलो सफा गर्नलाई गाडी ल्यायो भन्छ, यो बानेश्वरको चोकमा मैले कहिले पनि गुडेको देखेको छैन।
यहाँको धुलो कहिले सफा भएको देखेको छैन।
महानगरले चालु आर्थिक वर्षको बजेट व्यवस्थापन अनुसार 11वटा पार्क, मठ मन्दिर, पाटी, सत्तल, वडा कार्यालय, सार्वजनिक शौचालय लगायतका पूर्वाधार निर्माण गर्न लागेको हो। तर यी सहरी सडकलाई धुलोमुक्त र फोहोरमुक्त बनाउन नसकेर जताततै असफलताको धब्बा लागिरहेको महानगरका यी योजना पनि बजेट सिध्याउने अर्को फन्डा मात्रै ठहरिन सक्छ। किनकि महानगरभित्र कैयौँ पार्क तथा पाटी, सत्तल र सम्पदा बजेट भएर पनि वर्षौंदेखि अलपत्र छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले विकास निर्माणको काममा जुट्न महानगरपालिकावासीलाई आह्वान गर्नुभएको छ। मेयर शाक्यले संघीयता विरोधी गतिविधि हुन नदिन पनि महानगरवासीलाई सचेत गराउनुभयो। मातृभूमि महिला समाजले आज काठमाडौँमा गरेको एक कार्यक्रममा उहाँले चुनावका बेला गरिएका सबै प्रतिबद्धता पूरा हुने गरी आफूले काम गरिरहेको दावी पनि गर्नुभयो। उहाँले महानगरपालिकालाई मारमा पर्न नदिन चालु आर्थिक वर्षमा पनि करको दर नबढाइएको स्पष्ट पार्नुभयो।
मध्येका सबै महानगर निर्माणमा जुट्नुपर्छ। महानगरवासीलाई दुःख नहोस् भनेर यस वर्ष पनि हामीले कुनै पनि राजस्वको दरमा, करको दरमा वृद्धि गरेका छैनौँ, त्यसलाई स्पष्ट गरेका छौँ।
मेयर शाक्यले काठमाडौँ महानगरपालिकालाई स्वच्छ, सुन्दर र हरियालीयुक्त बनाउन महानगरपालिकाका सबै जनप्रतिनिधिहरू लागि परेको दावी गर्नुभयो। निर्वाचित गरेका जनप्रतिनिधिहरूलाई सचेत गराउने काममा लाग्न पनि उहाँले महानगरवासीलाई आग्रह गर्नुभएको छ। काठमाडौँ उपत्यकाभित्र गुड्ने भाडाका ट्याक्सी चालकको मनोमानी अहिले पनि उस्तै छ। यात्रुसँग बढी भाडा लिने, मिटरमा जान नमान्ने, यात्रुले चाहेको ठाउँमा जान अतिरिक्त शुल्क माग्ने, यात्रुसँगै सामानको समेत बेग्लै भाडा असुल्ने प्रवृत्ति रोक्न ट्राफिक प्रहरीले अभियान चलाए पनि अवस्था उस्तै छ। रूपेश कुमार यादवको रिपोर्ट।
ट्याक्सी प्रयोग गर्दा बढी भाडा लिने, मिटरमा जान नमान्ने, यात्रुले चाहेको स्थानमा गएमा अतिरिक्त भाडा लिने, यात्रुसँग सामानको छुट्टै भाडा असुल्ने प्रवृत्ति अन्त्य नहुँदा सर्वसाधारण हैरान भएका छन्। उपत्यकामा गुड्ने अधिकांश भाडाका ट्याक्सी चालक छोटो दूरीमा यात्रु बोक्न मान्दैनन्। गइहालेमा मिटर बन्द गरेर भाडाको मनोमानी बोल कबल गरिन्छ। तोकिएको स्थानमा यात्रु पर्खेर बस्ने अधिकांश ट्याक्सीले गर्ने उस्तै व्यवहारका कारण यात्रुहरू ट्याक्सीको यात्रा झनै सकसपूर्ण बन्ने बताउँछन्। मिटरमा गुड्न तयार भइहालेमा प्राविधिक रूपमै यात्रु ठगिने गरेका छन्। एउटै दूरीमा फरक फरक भाडा उठ्ने यात्रुको गुनासो छ।
म नि दुई चारचोटि हिँड्न खोजेँ उनीहरूको ट्याक्सीमा। अब उनीहरूले चाहिँ व्यवसायीहरूले चाहिँ के गर्छ भनेदेखि उनीहरूले यति भाडा पायो भने जाने, नत्र भने नजाने भन्ने यस्तो छ। उनीहरू मिटरमा चाहिँ कम मात्रामा हिँडेको देखिन्छ कि।
म त्यो चाहिँ अलि हतारमा छौँ होइन, अनि हतार भएको हुनाले अलि इमर्जेन्सी भएको कारणले गर्दा चाहिँ अब ट्याक्सीमै जाने मैले सोच बनाएर आएको छु। यही भएर चाहिँ अनि अब यो बार्गेनिङ हुँदैछ होइन, कसरी अब एउटालाई मात्रै होइन थुप्रैलाई बुझेर चाहिँ अब कुन नियममा चलेको छ त्यो अनुसारले बुझेर चाहिँ म जान्छु भन्ने मैले निर्णय बनाएको छु।
विभिन्न वाहनामा यात्रुलाई बाटोमा समस्यामा पार्ने, अनावश्यक दूरीमा घुमाएर मिटर बढी घुमाउने, मिटर अर्थिङ प्रणाली बिगार्ने, एउटै गन्तव्यमा बढी भाडा असुल्ने, बीचबीचमा यात्रु चढाउने र ओह्राल्ने सम्मका हरकत गर्ने गरेका छन्। जुन विकृति अन्त्यका लागि ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा विशेष अभियान चलाएको जनाएको छ। यस अन्तर्गत यात्रु ठग्ने 12,749 ट्याक्सी चालक कारबाहीमा परेका छन्। अघिल्लो आर्थिक वर्षमा 8,120 ट्याक्सी चालक कारबाहीमा परेको महानगरीय ट्राफिक प्रहरी महाशाखाको दाबी छ।
गत वर्ष यस्तो कारवाही चाहिँ एराउन्ड 8,000 जनालाई भएको थियो भने, 8,000 ट्याक्सीलाई भएको थियो भने यो वर्ष चाहिँ 12,750 जनालाई हामीले चाहिँ कारवाही गरेको अवस्था छ। यदि कोही यात्रुहरू चाहिँ ठगिनु हुने भयो अथवा चाहिँ कुनै ट्याक्सी चालक जान मानेन अथवा भनौँ न कुनै पनि तपाईँलाई कुनै समस्या भयो, ट्याक्सी चढ्दाखेरिको कुनै समस्या भयो भने कृपया हामीलाई 103 नम्बरमा तपाईँले फोन गरिदिनुहोस्। तत्काल सुनवाई गरेर त्यस अनुसारको के कारवाही गर्नुपर्ने त्यो हामी कारवाही गर्न चाहिँ प्रतिबद्ध छौँ।
मिटरमा जान नमान्ने ट्याक्सीको मिटर बिगार्ने र बिग्रेको मिटर समेत समयमा मर्मत नगर्ने ट्याक्सी चालकलाई 500देखि 1500सम्म जरिवाना गर्ने गरिएको छ। महाशाखाले बढी भाडा लिने र मिटरमा यात्रु बोक्ने अटेर गर्ने ट्याक्सी चालकको कारबाहीका लागि उपत्यकाका विभिन्न स्थानमा सादा पोसाकमा समेत जनशक्ति परिचालन गर्ने गरेको छ। तर पनि यात्रु ठग्ने ट्याक्सी चालकको प्रवृत्ति रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, ट्याक्सीका कारण तपाईँले कस्तो समस्या बेहोर्नु परेको छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूको शैलीमा।
कतिपय ट्याक्सीहरू झन्डै आधी जस्तो ट्याक्सीहरूले सकेसम्म बढी पैसा असुल्ने होइन, मिटरमा जान नमान्ने त्यो प्रवृत्ति देखिएको छ।
नर्मल मान्छे अब नेपालमा धेरै जस्तो मान्छे त मिडियम वर्गकै छौँ नि त, त्यहाँबाट सामुखुसीबाट टिचिङ जाँदा जानु पर्दाखेरि 350 त कसले तिर्न सक्छ त, सक्दैन नि त।
भाडा धेरै लिन्छ ट्याक्सीवालाहरूले, अलिकता सामान हेर्ने बित्तिकै डबल भाडा माग्छ। मिटरमा कुनै पनि ट्याक्सीवालाहरू जान मान्दैन।
त मिटर जान नमान्ने बित्तिकै त्यही त, अनि कस्ट बढी लगाइहाल्यो, पैसा बढी लगाइहाल्यो। उनीहरूले भने रेट दिनुपर्छ, नत्र जाँदैन। आफ्नो समस्या भिन्दै हुन्छ मान्छेलाई। जहाँ त्यहीँ ट्याक्सी पाउँदा पनि पाउँदैन, परायो ठाउँमा नपाएको भए एउटा पाएको होला, उसले भने रेटमा जानुपर्छ।
भने बेलामा जाँदैन, अनि अब सीमित पैसा मात्रै बोकेको हुन्छ, त्योभन्दा बढी पैसा भनिदिन्छ। अनि अब प्रहरी कम्प्लेन गर्यो भने पनि अब अप्सन ऊ हुन्छ क्या, अब गर सक्छस् गर, अब हामी गर लाँदैनौँ भन्ने हुन्छ। अब एउटाले नलगेपछि फेरि अरू ट्याक्सीहरूले पनि नलाने हुन्छ।
यस जनबोलीका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि भारतको नयाँ कश्मीर नीतिलाई लिएर अमेरिका, चीन र संयुक्त राष्ट्रसङ्घको गम्भीर चासो। पाकिस्तानले व्यापार र कूटनीतिक सम्बन्ध तोड्यो। र 13औं सागका लागि खेलाडी दर्ता गर्ने समय तोकियो। आगामी कार्तिक 14 गतेसम्मको सीमा तय। सागको प्राविधिक पुस्तिका सार्वजनिक गरिने।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
इलामको रोङ गाउँपालिका वडा नम्बर 6 रम्भ्याङका कृषकहरूले अर्गानिक काँक्रा खेतीबाट वार्षिक 50 लाख कमाएका छन्। रम्भ्याङका बासिन्दाले व्यावसायिक अर्गानिक काँक्रा खेती थालेपछि गाउँका शिक्षकहरू पनि बिहान बेलुकाको समय मिलाएर काँक्रा खेती गरिरहेका छन्। गोविन्द पौडेल र कर्णमाया पौडेल शिक्षक दम्पतिले बिहान बेलुकाको समय छुट्याएर नै वार्षिक 7 लाख कमाउने गरेका छन्। रम्भ्याङमा पौडेल परिवार मात्र होइन, अन्य 60 परिवारको तरकारी खेती नै मुख्य आम्दानीको स्रोत बनाएका छन्। काँक्रासँगै अकबरे, खोर्सानी, इस्कुस, करेला लगायतका तरकारी उत्पादन गरेर रम्भ्याङवासीले मनग्गे आम्दानी गरिरहेका छन्। बिचौलियाका कारण अपेक्षित मूल्य भने प्राप्त गर्न नसकेको कृषकहरूको गुनासो छ। घरमै आएका व्यापारीले 10 रुपैयाँ प्रति गोटाका दरले काँक्रा लैजाने र झापाको बिर्तामोडमा बिक्री गर्दै आएका छन्। फागुनको सुरुमा बेर्ना तयार पारेर किसानले चैत महिनामा काँक्रा रोप्ने गरेका छन्। जेठ पहिलो साताबाट टिप्न सुरु गरिने काँक्राले साउन महिनाभरि आम्दानी दिने स्थानीय कृषकहरूको भनाइ छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
निजामती कर्मचारीको सामूहिक राजीनामा स्वीकृत गर्ने व्यवस्थाको प्रतिवाद गर्ने काङ्ग्रेसको चेतावनी। नेकपा पार्टी कार्यालयबारे उठायो नैतिकताको प्रश्न।
विद्युत आपूर्तिबारे ऊर्जा मन्त्रीले संसदमा बोल्दा केही बेर विद्युत आपूर्ति बन्द, आगामी 2 वर्षभित्र जुम्लामा केन्द्रीय प्रसारण लाइन मार्फत विद्युत पुर्याउने प्रतिबद्धता।
जाजरकोटमा सडक बने पनि खोलामा पुल नहुँदा यात्रुलाई शास्ति। खाद्य तथा निर्माण सामग्रीको मूल्य प्रति किलो 20 रुपैयाँले बढ्यो।
भारतको नयाँ कश्मीर नीतिलाई लिएर अमेरिका, चीन र संयुक्त राष्ट्र संघको गम्भीर चासो। पाकिस्तानले व्यापार र कूटनैतिक सम्बन्ध तोड्यो।
र 13औं सागका लागि खेलाडी दर्ता गर्ने समय तोकियो। आगामी कार्तिक 14 गतेसम्मको सीमा तय। सागको प्राविधिक पुस्तिका सार्वजनिक गरिने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।